सम्पूर्णलाई नमस्ते। फेरि तपाईँहरूको अगाडि आइरहेको छु है। भोटे बस्तीको जुन चाहिँ बाटोको विवाद भइराखेको थियो धेरै अगाडिदेखि, त्यसको केही कुराहरू है लिएर म आइरहेको छु। म धेरै कृतज्ञ छु है, धेरै धन्यवादी छु जुन प्रकारले दार्जिलिङका चेयरम्यान दिपेन ठकुरीज्यू आएर जुन प्रकारको इन्सपेक्ट गरिदिनु भयो मेरो गाउँमा है, किनभने उहाँहरूलाई थाहा थिएन रहेछ के भन्छ जुन प्रकारले इन्जिनियरले आएर काम गर्यो है, म्युनिसिपालिटी त्यस्तो कमजोर भइसकेको छ, कसलाई यादै हुँदैन कसले के काम गर्दैछ भनेर। तर पनि त्यो कुरालाई पछि राख्दै मेरो एउटा स्पष्ट अडान थियो। अस्ति म्युनिसिपालिटीमा पनि जाँदाखेरि, म्युनिसिपालिटीमा पनि कुरा राख्दाखेरि, म्युनिसिपालिटीमा जुनै पनि काम हुन्छ है, म्युनिसिपालिटीमा जुनै पनि काम हुन्छ, बाटोको होस् चाहे नाली बनाउँदै होस्, त्यसको एस्टिमेट कस्टको बोर्ड चाहिँ टाँगेकै हुनुपर्छ हर जग्गामा। त्यही कारण मेरो सम्पूर्ण जहाँ जहाँ पनि बाटोको काम हुँदैछ, नालीको काम हुँदैछ, उहाँहरूलाई मेरो विनती छ अनि म्युनिसिपालिटीलाई पनि विनती छ। आज मैले चिठी लेखेर उहाँहरूलाई ज्ञापन चढाइसकेको छु। त्यो बाटो कति कस्ट भएको, के कति कस्ट भएको अनि त्यो के के काम हो भनेर चाहिँ एउटा बोर्ड चाहिँ लगाइदिया जाओस् भनेर मैले उहाँहरूलाई नम्र निवेदन गर्दैछु है, बाटो सुरु हुनुभन्दा अगाडि। किनभने त्यो मान्छेलाई, पब्लिकलाई जान्नु एकदमै माने मलाई अनिवार्य जस्तो लाग्छ, किनभने उहाँहरूले त्यो चाल पाउँछ कि यो बाटो कति रुपियाँको आएको अनि बाटो कसरी गर्नुपर्छ भनेर सबै उहाँहरूलाई याद भएको हुनुपर्छ। अनि हेर्नुहोस् दाजु, तपाईँले हिजो भन्नुभयो बाटो गाउँ समाजलाई निरीक्षणमा दिने भनेर। गाउँ समाजको कुनै व्यक्ति पनि त्यो बाटोको स्पेसलिस्ट छैन। फर्स्ट अफ अल कोही पनि स्पेसलिस्ट छैन त्यो गाउँमा जसले चाहिँ हेर्छ कि काम हेर्छ, निरीक्षण गर्छ। उनीहरूलाई कति गिटी हाल्ने, कति बलुवा हाल्दा कति के हाल्ने, बाटोमा कति उस के भन्छ कालो कति हाल्ने, सेतो, केही उनीहरूलाई याद हुँदैन। त्यही कारणले गर्दाखेरि म्युनिसिपालिटी रुल्समा नै छ, कुनै पनि बाटो हुँदाखेरि, जे कुरो पनि हुँदाखेरि त्यहाँनिर बैदार नत्र म्युनिसिपालिटीका कोही न कोही स्टाफ जो त्यसमा स्पेसियालिटी छ उहाँहरू आएर बस्नुपर्ने हुन्छ। त्यही कारण मेरो नम्र निवेदन छ तपाईँलाई दाजु, आज तपाईँलाई चिठी मैले चढाएको छु, त्यसको मैले त्यही कारण आशा राख्छु कि तपाईँले यो एस्टिमेट बोर्ड भयो है, साथसाथै बोर्ड जुन चाहिँ भयो तपाईँले त्यो लगाइदिनुहुन्छ भन्ने, साथसाथै म्युनिसिपालिटीमा तपाईँ पनि आउँछ भन्नु सुन्दैछु, तपाईँ आउनुहोस्, तपाईँलाई welcome छ भोटे बस्तीमा, हामी नै खता लगाइदिन्छौँ। तर बोर्ड साथसाथै एउटा स्टाफ पनि जो चाहिँ यो विषयमा निपुण छ, जसलाई ज्ञान छ, त्यो स्टाफलाई पनि राखेर एकदमै बाटो राम्रो प्रकारले मर्मत गरिदिनुहुन्छ भन्ने मेरो नम्र निवेदन राख्दै सबैलाई भोटे बस्तीकोहरूलाई पनि म धन्यवादी छु। तपाईँहरू यसरी आएर तपाईँहरूले यो काम नेग्लेक्ट भइरहेको काम तपाईँहरूले रोक्नुभयो अनि एकदमै यही खालके हो हाम्रो एकता है। एकता भएपछि जे कुरा पनि गर्नु सक्दो रहेछ भन्ने हामीले प्रमाण दिएका छौँ। त्यो कारणले गर्दाखेरि यो बाटो खालि होइन, अब जे कुरा पनि हुन्छ दार्जिलिङभरि पनि सबैजनालाई मेरो नम्र निवेदन छ, काम भएन भने गाउँ आउनुहोस्, चिठी लेख्नुहोस्, मिडियामा गर्नुहोस्, काम नहुनु दिनुहोस्। लास्टमा यो जुन प्रकारको नेग्लेक्ट काम हुँदैछ त्यो अवश्य सक्सेसफुल हुन्छ भन्ने मेरो सानो बिन्ती टक्राउँदै तपाईँहरूबाट बिदा लिँदछु। धन्यवाद।